त्यसपछि यहाँनिर जुन धर्मनिरपेक्षता र पूर्ण समावेशिता भनेर जुन ल्याइएको छ, त्यो अहिले पनि व्यवहारिक हिसाबले पूर्ण धर्मनिरपेक्षता पाएको छैन। त्यहाँ एउटालाई काखा एउटालाई पाखा गर्ने खालको व्यवहार राज्य सत्तामा पुग्नेहरू र राज्य सत्ताका निकायहरूले पनि त्यो व्यवहार गरिरहेको अवस्था छ र खुलेआम कुनै एउटा समूहलाई चित्त बुझ्दैन, उसको आफ्नो अतिवादको निम्ति उसले चाहिँ एउटा सिधा सादा आस्थाका व्यक्तिहरू आफ्ना आस्था अभ्यास गरेको ठाउँमा पनि दिन दहाडै हैन आक्रमण गर्ने अनि अनावश्यक प्रकारको भिडियोहरू बनाउने, त्यसलाई चाहिँ लान्छना लगाउने खालको जुन गतिविधि छ, यो हाम्रो संविधान अनुसार र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जहाँ धर्मनिरपेक्षता भनिएको छ यो ठाउँमा सुहाउँदैन। यसको लागि हामी खबरदारी गर्न र पार्टीहरूले जुन र जिन्जीहरूले पनि यो संविधान संशोधन गर्नुपर्छ भनेर जुन मागहरू जोरदारले उठाइरहेका छन्, हामी त्यसमा पनि एकबद्धता जनाउँदै अनि यस्ता खालका असन्तुलित कुराहरूलाई संशोधन गरेर सन्तुलित बनाउनुपर्छ र आम नागरिकले यो देशमा यो 4 वर्ण 36 जातिको जुन फुलबारी भनिएको छ अनि संविधानको प्रस्तावनामा र राष्ट्रिय गीतमा पनि जुन बहुजाति, बहुधर्म, धार्मिक, बहुसांस्कृतिक हैन बहुआयामको जुन कुरा गरिएको छ, त्यो आधारमा यो देशमा बस्ने सबै जाति, भाषा, धर्म, संस्कृतिले समान रूपले यो मेरो देश हो, यो मेरो माटो हो भनेर बस्न पाउने परिस्थिति सिर्जना गर्नको निम्ति पनि हामी त्यसको लागि आवाज बन्छौँ। जो आवाजविहीनहरूको आवाज हो त्यो आवाज हामी चाहिँ एउटा सिस्टमभित्र लगेर संवैधानिक रूपमा हामी त्यहाँ स्थापित गर्न चाहन्छौँ। त्यसको लागि चाहिँ हामीलाई नागरिकले अनुमोदन गर्नु हामीले अपिल गरिरहेका छौँ।